हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ कक्षा 6 को चाहिँ नाफा र नोक्सान, कक्षा 6 को गणितबाट नाफा र नोक्सान हामी पढ्छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ नाफा र नोक्सान, प्रफिट एन्ड लस, यानि कि कक्षा 6 को यो चाहिँ पाठ 7 बाट लिएको हो। हामी नाफा र नोक्सान पढ्नुभन्दा पहिला केही महत्त्वपूर्ण कुराहरूको बारेमा जान्न जरुरी छ। त्यो महत्त्वपूर्ण कुराहरू कुन कुन हुन् जुन जान्नै पर्ने हुन्छ र यदि जानिएन भने हिसाब गर्न कठिन हुन्छ। त ती नाफा नोक्सानका बारेमा केही सामान्य कुराहरू छ जुन जान्नुपर्ने छ। के के? जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, जस्तै अंकित मूल्य। अंकित मूल्यको मतलब के हो भने कुनै पनि वस्तुमा जुन मूल्य छापिएको हुन्छ, जस्तै कुनै पनि प्रोडक्ट, जस्तै मानव मेरो यो मार्कर छ, यो मार्करमा जति यो चाहिँ यहाँ चाहिँ 25 रुपियाँ लेखेको छ भने यो लेखेकै के हो त अंकित मूल्य हो, मार्क प्राइस हो, ठिक छ। त कुनै पनि वस्तुमा लेखिएको छापिएको मूल्य नै के हो? अंकित मूल्य हो। यति बुझ्ने, जसलाई यमले जनाइन्छ। कुन अक्षरले जनाइन्छ? यमले। यम भनेको मार्क प्राइस, अंकित मूल्य। दोस्रो विक्रय मूल्य। विक्रय मूल्य भनेको के हो भने कुनै पनि सामान जति रुपियाँमा बेचिन्छ त्यो बेच्ने दर नै, बेच्ने मूल्य नै के हो? विक्रय मूल्य हो, जसलाई अंग्रेजीमा सेलिङ प्राइस भनिन्छ। सर्टकटमा यस भनिन्छ, यानि कि सर्टकटमा विक्रय मूल्यलाई सर्टकटमा यस, अंकित मूल्यलाई सर्टकटमा यम, मार्क प्राइस। बेच्ने मूल्यलाई विक्रय मूल्य। पसलेले जे बेच्छ, आलु, प्याज, गोभी अथवा कुनै पनि स्टेसनरी सामान, कुनै पनि सामान पसलेवालाले जुन बेच्ने गर्छ त्यो बेच्ने दर नै के हो? विक्रय मूल्य हो। दोस्रो अब क्रय मूल्य। क्रय मूल्य भनेको कस्ट प्राइस, अंग्रेजीमा कस्ट प्राइस भनिन्छ। यानि कि किन्ने, यानि कि हामी किन्न जान्छौँ अथवा कसैले पनि किन्न जान्छ, तपाईँहरू पनि पसलमा किन्नुहुन्छ, त जतिमा किन्नुहुन्छ त्यो किन्ने दर नै के हो? कस्ट प्राइस, यानि कि के अरे क्रय मूल्य हो। क्रय भनेको किन्ने मूल्य हो, ठिक छ। त किन्ने मूल्यलाई क्रय मूल्य, बेच्ने मूल्यलाई विक्रय मूल्य, छापिएको मूल्यलाई अंकित मूल्य। क्रय मूल्यलाई सीले जनाइन्छ। अब अर्को चाहिँ नाफा। नाफा किन बेच गर्नेवालाले नाफा पाउँछ र घाटा पनि पाउँछ। त नाफा भनेको के हो भने कममा किनेर धेरैमा बेच्यो भने त्यो नाफा हुन्छ। अथवा कुनै सामान चाहिँ 50 रुपियाँमा किन्नुभयो र त्यसलाई 100 रुपियाँमा बेच्नुभयो भने कममा किनेर धेरैमा बेचियो भने नाफा हुन्छ, ठिक छ। अब नोक्सान यानि कि घाटा, यसलाई घाटा पनि भनिन्छ। यो चाहिँ यो घाटालाई चाहिँ नोक्सान पनि भनिन्छ है। नोक्सान, घाटा भनेको के अरे धेरैमा किनेर कममा बेच्नु, धेरैमा किनेर कममा बेच्नु भनेको घाटा, ठिक छ। धेरैमा किनेर कममा बेच्नु घाटा, थोरैमा किनेर धेरैमा बेच्नु नाफा। त अब यहाँ केही सूत्रहरू छ, त्यो सूत्र चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै के छ, विक्रय मूल्य। विक्रय मूल्य निकाल्नु पर्यो भने जस्तै पसलेले यतिमा किन्यो यतिमा बेच्यो भने त्यो विक्रय मूल्य कति, त यहाँ विक्रय मूल्यको लागि अंकित मूल्य माइनस छुट रकम, जति चाहिँ अंकित मूल्य छ त्यतिमा छुट घटाइदिनुहोस्। क्रय मूल्य निकाल्नु पर्यो भने विक्रय मूल्य माइनस नाफा गरिदिनुहोस्। नाफा निकाल्न भनेछ भने विक्रय मूल्य माइनस क्रय मूल्य गरिदिनुहोस्, भइहाल्छ। अब केही हिसाबहरूतिर जाउँ। तपाईहरूको किताबमा चाहिँ पाठ 7 मा चाहिँ केही चाहिँ अभ्यासका चाहिँ हिसाबहरू दिएछ। प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 एकदम सिम्पल छ, त्यो तपाईँ गर्न सक्नुहुन्छ, त्यो परीक्षामा पनि सोध्दैन। तर प्रश्न नम्बर 3 देखि तलतिर चाहिँ हिसाबहरू छ जुन तपाईँको परीक्षामा सोध्छ। त पहिलो प्रश्न छ, प्रश्न नम्बर 3, हरिनारायणले रु 65,000मा किनेको एउटा ल्यापटप रु 50,000मा बेचेछ भने उसलाई कति नाफा वा नोक्सान भएछ? त सबभन्दा पहिला यहाँ बुझ्नुहोस् कि उसले चाहिँ किन्यो कतिमा, 65,000मा। किनेको मूल्य भनेपछि किनेको मूल्यलाई के भनिन्छ? किनेको मूल्यलाई क्रय मूल्य है, किनेको मूल्यलाई क्रय मूल्य यानि कि सीपी इक्वल टु यानि कि कस्ट प्राइस कति हो, उसले 65,000मा किन्यो, 65,000मा किन्यो, बेच्यो कतिमा 50,000, यानि कि एसपी सेल प्राइस 50,000। 50,000मा चाहिँ बेच्यो। अब हेर्नुहोस्, धेरैमा किनेछ, थोरैमा बेचेछ। यदि यो मार्कर तपाईँ चाहिँ 20 रुपियाँमा किन्नुभयो र 10 रुपियाँमा बेचिदिनु भयो भने घाटा भयो कि नाफा? नाफा भयो कि घाटा? घाटा भयो नि। धेरैमा किन्नुभयो, थोरैमा बेचिदिनु भयो, घाटा गयो। त यहाँ हेर्नुहोस्, 65,000मा किनेछ र 50,000मा बेचिदिएछ। यसको मतलब के भयो? यहाँ घाटा, नोक्सान भयो। त नोक्सानको लागि सूत्र के छ त? नोक्सान। अब नोक्सान यहाँ भयो है, उसलाई चाहिँ के भयो? नोक्सान भयो। त नोक्सानको सूत्र चाहिँ के छ? यहाँ हेर्नुहोस्, नोक्सानको सूत्र के हो? क्रय मूल्य माइनस विक्रय मूल्य। क्रय मूल्य माइनस विक्रय मूल्य। ल, यानि कि किनेको मूल्यबाट चाहिँ बेचेको मूल्य घटाइदियो भने नोक्सान आइहाल्छ। त कतिमा किन्यो उसले? 65,000मा। 65,000मा किन्यो र बेच्यो कति? 50,000मा। 50,000मा बेच्यो। अब 65,000बाट 50,000 घटाइदिनुहुन्छ भने कति आउँछ? 15,000। यानि कि उसलाई कति घाटा गयो? 15,000 रुपियाँ उसलाई घाटा गयो। ठिक छ। अब प्रश्न नम्बर चाहिँ 4 हेर्नुहोस्। यो प्रश्न नम्बर तपाईँको चाहिँ 3 थियो। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4मा के के भनेको छ यहाँ हेर्नुहोस् एकचोटि। प्रश्न नम्बर 4, रविले रु 2050मा किनेको क्यालकुलेटर, यानि कि क्यालकुलेटर कतिमा किन्यो? 2050मा। त यहाँ किनेको भनेपछि सीपी बराबर कति? कस्ट प्राइस किनेको। त्यहाँ हेर्नुहोस् है, 2050मा किन्यो, 2050मा किन्यो र ऊ चाहिँ रु 200 नाफा लिएर बेचेछ। ल, यो नाफा चाहिँ लिएछ। नाफा भनेपछि तपाईँको प्रोफिट कति पायो? 200 रुपियाँ प्रोफिट पायो भने सो क्यालकुलेटरको बिक्री कति, यानि कि एसपी कति? त एसपी बराबर के हुन्छ? यहाँ हेर्नुहोस्, एसपी भनेको विक्रय मूल्य, विक्रय मूल्य बराबर के हुन्छ? अंकित मूल्य माइनस छुट। र अर्को एउटा विक्रय मूल्य भनेको के हो भने विक्रय मूल्य, त विक्रय मूल्यको चाहिँ एउटा विक्रय मूल्य बराबर क्रय मूल्य है, क्रय मूल्य प्लस नाफा, यानि कि क्रय मूल्य प्लस नाफा, यानि कि किनेको मूल्यमा नाफा जोडिदिनुहुन्छ त्यो के भइहाल्छ? विक्रय मूल्य। त क्रय मूल्य कति भयो? 2050मा उसले किनेको छ, बेच्यो कति, नाफा कति पायो? 200 नाफा पायो। त जोड्नुहुन्छ 2050मा चाहिँ 200 भने कति हुन्छ? 2250 रुपियाँ एन्सर। ठिक छ, क्लियर? अब प्रश्न नम्बर 5 तिर जाऊँ। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा के भनेको रहेछ एकचोटि प्रश्न नम्बर 5 मा हेरौँ त के भनेको छ। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा सबिनाले एउटा साडी 3050 3500, सबिनाले एउटा साडी 3500मा बेच्दा, यानि कि यो बेचेको छ है। क्वेश्चन नम्बर 5 मा यानि कि एसपी सेल प्राइस 3500 रुपियाँमा बेचियो, बेच्दा रु 650 नाफा भयो, यानि कि नाफा उसलाई कति भयो? नाफा भनेपछि तपाईँको पी प्रोफिट, उसलाई प्रोफिट कति भयो? 650 रुपियाँ नाफा भयो, 650 रुपियाँ नाफा भयो भने त्यो साडीको क्रय मूल्य कति होला? त्यो साडी कतिमा किने होला? त कतिमा किने होला भनेपछि सीपी इक्वल टु, अब यहाँ हेर्नुहोस्, अब सीपी को फर्मुला के छ? क्रय मूल्यको विक्रय मूल्य माइनस नाफा। क्या छ? विक्रय मूल्य माइनस नाफा। त यहाँ चाहिँ सूत्र लेखिदिनुहोस्, विक्रय मूल्य माइनस नाफा। त विक्रय मूल्य कति हो? कतिमा बेच्यो? 3500 रुपियाँमा बेच्यो। नाफा कति कमायो? 650 रुपियाँ। अब 650 रुपियाँ घटाइदिनुहोस् तपाईँको चाहिँ 3500बाट। त घटाउनुहुन्छ भने कति भइहाल्छ?
यहाँ 5 अनि यहाँ चाहिँ 15बाट 6 गयो 9 6 15, यानि कि 2, यहाँ 2950 रुपियाँमा किनेको रहेछ। अब प्रश्न नम्बर चाहिँ 7 मा जाउँ। 6 पनि सेम यस्तै छ, तपाईहरू गर्नु होला र कमेन्टमा यसको चाहिँ उत्तर लेख्नु होला। अब प्रश्न नम्बर चाहिँ 7 मा जाउँ। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा के भनेको छ एकचोटि चाहिँ हेरिहाल्नुहोस् के भनेर रहेछ। के छ? रामविलासले 5 केजी सुन्तला प्रति केजी 120 मा किन्यो, यानि कि किन्यो, किन्यो भनेपछि के अरे सीपी कस्ट प्राइस कतिमा 5 केजी प्रति केजी कति 120, यानि कि 1 किलोको 120 रुपियाँको दरले 5 केजी किन्यो। त्यहाँ चाहिँ 5 केजी गुणे 120 गरिदिनुहोस् है, 120 बराबर कति भयो यो गुणा गरिदिनुहोस्, अनि 12 25 60, यानि कि 600 रुपियाँ, यानि कि उसले 5 केजी चाहिँ 600 रुपियाँमा किनेर ल्यायो र रु 150 प्रति केजीको दरले बेच्यो, यानि कि बेच्दाखेरि एसपी बराबर यही 5 केजी, यही 5 केजी बेच्यो कति दरले, यो 120 मा किन्यो, 150 को दरले बेच्यो 150। त यो चाहिँ गुणा गरिदिनुहोस् यहाँ 0 5 25 25 अनि 5 1 5 5 2 7, यानि कि 750 रुपियाँमा बेच्यो, यानि कि किन्यो 600 रुपियाँमा, बेच्यो 750 रुपियाँमा। त यहाँ नाफा भयो कि नोक्सान? त यहाँ चाहिँ हेर्नुहोस् थोरैमा किनेछ, 600 मा किनेछ, 750 मा बेचेछ, त पक्कै नाफा भयो। त नाफाको सूत्र लगाइदिए, नाफा बराबर एसपी माइनस सीपी, त्यहाँ फर्मुला मैले लेखेछु, यानि कि एसपी कति 750 माइनस सीपी कति 600 रुपियाँ, घटाइदिँदाखेरि कति हुन्छ 150 रुपियाँ नाफा। ठिक छ। यदि यो भिडियो राम्रो लागेछ र बुझ्नुभयो भने एउटा लाइक अवश्य गर्नुहोला।